हेलो साथीहरू, हाम्रोतिर चाहिँ जेठ असारमा नि मकै चाहिँ यतिको मात्रै हुन्छ है। यहाँदेखि उँभो भनेको यस्तो छ, यस्तो सट्ट लाएर सरर लगाएर यस्तो यस्तो छ। रात परिसकेको छ, पानी आउँदैछन् त यस्तो छ। टक्क टक्क लगाएर बर्खाको बाटो भनेको हाम्रो यस्तै हुन्छ, यस्तोमै हिँड्नुपर्छ। र यहाँ चाहिँ यस्तो छ। यो हाम्रो विकास सरको चाहिँ पुरै उति सर चाहिँ ढल्लामल्ल बढिसकेको छ। यता गुलिया है, यहाँ मकै उखाल्दैछ। यसलाई भनिन्छ हाम्रोतिर चिरेतो। यो चाहिँ धेरै ठुलो जडीबुटी मानिन्छ, ज्वरो खोकी जेमा पनि यसलाई चाहिँ उसिनेर प्रयोग गर्नु सकिन्छ यसको पत्ता। र यस्तो शीतघारीमा यस्तो झार्दै हिँड्नु पर्ने हुन्छ। मकै पाक्नु आँट्यो अब त यस्तो छ। यो विकासको गुलिया खतरा खतरा भएर आइसकिया छ अरे। त्यो शीतघारीमा चाहिँ छेप्ल्याक्क छेप्ल्याक्क हिँड्दैछ अरे। र अहिले चाहिँ पानी पनि आउला जस्तो अवस्था छ, दिनभरि पानी आएको थियो। यहाँ चाहिँ घाँस काट्ने बाटो बनाएको छ बडो। परतिर बिरुवा गुलियाहरू यत्तिको हुर्किसकेको छ। त्यतिर त्यहाँ विकासको घर हो, त्यतिर पुरै यत्रो यत्रो भइसकेको छ। र म चाहिँ पुग्नुपर्ने चाहिँ धेरै माथि हो। यो पनि एकदमै राम्रो घाँस हो घाँसको लागि। यो चाहिँ कुनै के भन्छ, सट्ट लाएर यो त्यो गइरहेछ गइरहेछ। त्यो बाटोमा सिधै शीत छ अरे। यहाँ गोठ छ, यहाँ मन छ, यस्तो छ। हाम्रो आसना चाहिँ त्यहाँ खोले काटिरहेछ। के गरेको आसना?
काम गर।
खोले
अँ।
रात पऱ्यो त।
अब
चाहिँ हाम्रो आसनाको गाई हो। भिडियो बनाएको के गर्छ
अनि आछानाको बाछा।
यहाँ बोलेको नि। यहाँ बाछो, यो गाई, यो बाख्राको खोर। टक्क घाँस खाँदैछ गाईहरूले। त मलाई यसलाई भन्छ जुका। जुका हिँडिरहेको अवस्था यहाँ खाइसकेको छ। स्याट्टो लगाएर यस्तो जाँदैछु म। हो, कसले मारेको? किन मारे? के रातो रातो के भन्नु? कहाँ थियो र? छ्या, त्यसो हेर्दिनँ म त। यस्तो मकैहरू यतिको भइसकेको छु।
लाएर त रात परिसकेको अवस्था छ। म चाहिँ पुगिरहेको छु। त चाहिँ केरा हो, घर केरा, फुर केरा, मकैबारी, ए मकैबारी दर्याम दर्याम हरियो काँक्रा चोड्याम चोड्याम भन्दै यता लागिछ। यस्तो यहाँ चोटो त्यो चाहिँ हाम्रो माइली आन्टीको घर परिछ। यो घाँस हो त छु त शीत छ अरे पुरै अघिलाई पारेपट्टि यस्तो भएर।